अब त आइदेऊ न साथी तिमी पनि, अब त आइदेऊ न साथी तिमी पनि। शङ्ख बजिसक्यो, दियो जलिसक्यो, कोरोनासँगको महायुद्ध सुरु भइसक्यो। अब त आइदेऊ न साथी तिमी पनि। सयौँ कोरोना योद्धाहरू शहीद भइसके, हजारौँ योद्धाहरू अझ पनि युद्धभूमिमा खडा छ। अब त आइदेऊ न साथी तिमी पनि। कोरोनाको चक्रव्यूहभित्र संसार फसिसक्यो, कोरोनाको चक्रव्यूहभित्र संसार फसिसक्यो। अब त आइदेऊ न साथी तिमी पनि। कलियुगको अभिमन्यु बनी कोरोनाको चक्रव्यूहबाट संसारलाई बचाउन अब त आइदेऊ न साथी तिमी पनि। पर्दैन सत्ययुगमा जस्तो ढाल तरवार बोकी युद्धभूमिमा कुद्न, पर्दैन सत्ययुगमा जस्तो ढाल तरवार बोकी युद्धभूमिमा कुद्न। राखिदेऊ सामाजिक दूरी, गरिदेऊ लकडाउनको पालना। घर बाहिरबाट आएका छौ भने देऊ जानकारी प्रशासनलाई। अब त आइदेऊ न साथी तिमी पनि। यही नै हो तिम्रो ब्रह्मास्त्र, कोरोनाको चक्रव्यूहलाई तोडी संसारलाई बचाउने। आफू पनि बाँचौँ, अरूलाई पनि बचाऊ। अब त आइदेऊ न साथी तिमी पनि, अब त आइदेऊ न साथी तिमी पनि।
धन्यवाद हजुरहरू सबैलाई यो कविता सुनिदिनु भएकोमा। अब अर्को पालि चाहिँ म बाबा तिम्रो आशीर्वाद भन्ने कथा लिएर म आउनेवाला छु। अनि मलाई आशा छ त्यो कथालाई पनि हजुरहरू सबैजनाले सुनिदिनुहुन्छ भन्ने। यो कथा कोरोनाकै विषयमा हुनेवाला छ। घरमा बसौँ, सुरक्षित रहौँ, सावधानी अपनाऔँ। यो महामारीबाट आफू पनि बाँचौँ, अरूलाई पनि बचाऔँ। धन्यवाद।